राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने केही प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा धर्म र संस्कृति, धर्म संस्कृति सम्बन्धी प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छ। सुरुवात गर्छु प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा छ, सरस्वती पूजा कुन तिथिमा पर्दछ? सरस्वती पूजा कुन तिथिमा पर्दछ? माघ शुक्ल पक्षमीका दिन। प्रश्न नम्बर 2, गुरु पूर्णिमा कुन तिथिमा पर्दछ? अषाढ शुक्ल पूर्णिमाका दिन पर्दछ। 3, लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? फेदुङ्गा भनिन्छ। प्रश्न नम्बर 4, चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? पाँडे। प्रश्न नम्बर 5, थारू जातिको पुरोहितलाई के भनिन्छ? भर्रा। 6, शनि देवताको वाहन कुन हो? गिद्ध। 7, मकर संक्रान्तिको दिन कसको पूजा गरिन्छ? सूर्य। 8, चाणक्यले के जनाउँदछन्? कूटनीतिक। 9 मा रहेको छ, अर्जुनको धनुलाई के भनिन्छ? अर्जुनको धनुलाई गाण्डीव भनिन्छ। 10, सिद्धार्थ गौतमकी माताको नाम के हो? मायादेवी। 11, धार्मिक रूपमा नेपाल कस्तो राज्य हो? धर्मनिरपेक्ष। धर्मनिरपेक्ष। 12, सबै धर्महरूको अन्तिम सार के हुन्छ? मानव कल्याण। 13, सबैभन्दा पुरानो धार्मिक ग्रन्थ कुन हो? वेद। 14, नेपालको राष्ट्रिय जनावर गाईलाई के को प्रतीकका रूपमा लिइन्छ? लक्ष्मी। 15, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? सामवेद। 16, विश्वको सबैभन्दा पुरानो धर्म कुन धर्मलाई मानिन्छ? हिन्दू। 17, वेदमा भएका मन्त्रलाई के भनिन्छ? ऋचा। 18, बौद्ध धर्म ग्रन्थलाई के भनिन्छ? त्रिपिटक। 19, गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिन्थे? पाली भाषामा। 20, बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के थियो? देवदत्त। 21, हिन्दू धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? वेद। सबैभन्दा धेरै 2000 बुद्धको मूर्ति भएको गुफा कुन देशमा रहेको छ? चीन। 23, पुराण कतिवटा छन्? 18वटा। 24, महाभारतको युद्ध कति दिनसम्म चलेको थियो? 18 दिन। 25, 18 दिनसम्म चलेको महाभारतको युद्ध कहाँ भएको थियो? कुरुक्षेत्र। 26, गायत्री मन्त्र कुन वेदमा रहेको छ? ऋग्वेद। 27, गायत्री मन्त्रमा बी भन्दा बढी कुन देवताको प्रशंसा गरिएको छ? सूर्य। 28, अग्निकी श्रीमती को थिइन्? स्वाहा। 29, भगवान शिवको नृत्यलाई के भनिन्छ? ताण्डव। 30, नारदको वीणालाई के भनिन्छ? मदती। 31, भगवान शिवको वाहनलाई के भनिन्छ? नन्दी। 32, होम गरिने अन्नलाई के भनिन्छ? चरु। 33, राम वनवास हुँदा बसेको ठाउँ पञ्चवटी नेपालको कहाँ पर्दछ? भक्तपुरको गोदावरी। 34, नेपालका राष्ट्रिय देवता कसलाई मानिन्छ? पशुपतिनाथ। 35, नेपालको कुन ठाउँमा जुङ्गा भएको महादेवको मूर्ति रहेको छ? नेपालगञ्ज बागेश्वरी मन्दिर। 36, न्यायशास्त्रका पिता भनेर कुन ऋषिलाई बुझिन्छ? गौतम ऋषि। 38, गणेश देवताको उपनाम के हो? ढुन्डीराज। 39, सिख धर्मको कुन धार्मिक ग्रन्थलाई के भनिन्छ? सिख धर्मको मूल धार्मिक ग्रन्थलाई के भनिन्छ? श्री गुरु ग्रन्थ साहिब। 40, इसाई धर्मको प्रमुख धार्मिक ग्रन्थ कुन हो? बाइबल। 41, इसाई धर्मावलम्बीहरूले इसाई धर्मका प्रवर्तक कसलाई मान्दछन्? Jesus Christ. 42, इसाई धर्मको सबैभन्दा ठूलो तीर्थस्थल कुन हो? जेरुसलेम। 43, इस्लाम धर्मका प्रवर्तक को हुन्? पैगम्बर मोहम्मद। 44, इस्लाम धर्मावलम्बीहरूले आफ्नो भगवानलाई के भन्दछन्? अल्लाह। 45, इस्लाम धर्मावलम्बीहरूले प्रार्थना गर्ने स्थललाई के भनिन्छ? मस्जिद।
मस्जिद। 46, इस्लाम धर्मावलम्बीहरूले गर्ने प्रार्थना वा पूजालाई के भनिन्छ? नमाज। 47, जैन धर्मका प्रवर्तक को हुन्? महावीर जैन। 48, यहुदी धर्मका प्रवर्तक को हुन्? हजरत मुसा। 49, ताओ धर्मका प्रवर्तक को हुन्? लाओत्से। 50, यहुदी धर्मको धर्मग्रन्थलाई के भनिन्छ? कैवाल। 51, राई जातिको पुरोहितलाई के भनिन्छ? डोपा। 52, तामाङ जातिको पुरोहितलाई के भनिन्छ? लामा। 53, जिरेल तथा सुरेल जातिको पुरोहितलाई के भनिन्छ? नाक्सो। 54, नेवार जातिको पुरोहितलाई के भनिन्छ? गुभाजु। 55, सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? नासो। 56, गुरुङ जातिको पुरोहितलाई के भनिन्छ? घ्याब्रे। 57, तरबार नाच कुन जातिमा प्रचलित छ? थारू। 58, चण्डी नाच कुन जातिमा प्रचलित छ? राई। 59, चाचर ठहरिया नाच कुन जातिमा प्रचलित छ? थारू। 60, मारुनी नाच कुन जातिमा प्रचलित छ? मगर। 61, धिमे नाच कुन जातिमा प्रचलित छ? नेवार। 62, स्याब्रु नाच कुन जातिमा प्रचलित छ? शेर्पा। 63, लाखे नाच कुन जातिमा प्रचलित छ? नेवार। 64, झुमरा तथा मयूर नाच कुन जातिमा प्रचलित छ? थारू। 65, नेपालको सबैभन्दा पहिलो नृत्य परम्परा कुन नृत्यलाई मानिन्छ? चर्चा। 66, धान नाच कुन क्षेत्रमा प्रचलित नाच हो? पूर्वी पहाडका पहाडी जिल्लाहरूमा। 67, कर्खा तथा घाटु नाच कुन क्षेत्रमा प्रचलित नाच हो? गण्डकी अञ्चल। 68, चौलो नाच कुन क्षेत्रमा प्रचलित नाच हो? सुदूरपश्चिमका पहाडी जिल्लामा। 69, हुट्को नाच कुन क्षेत्रमा प्रचलित नाच हो? सुदूर तथा मध्यपश्चिम। 70, देउडा नाच कुन क्षेत्रमा प्रचलित नाच हो? सुदूरपश्चिम। 71, थारू जातिको मुख्य चाड कुन हो? माघी पर्व। 72, थारू जातिको तिहार भनेर कुन पर्वलाई चिनिन्छ? सुकरात्रि। 73, गौरा पर्वमा कसको उपासना गरिन्छ? गौरा महेश्वर। 74, ईद कुन धर्म मान्नेहरूले मनाउने चाड हो? इस्लाम धर्म। 75, सोनाम लोसार कुन जातिका समुदायले मनाउने गरेको पाइन्छ? तामाङ। 76, शेर्पा जातिको मुख्य पर्व कुन हो? लोसार। 77, तमु लोसार कुन जातिका समुदायले मनाउने पर्व हो? गुरुङ थकाली। 78, गाई जात्रा कुन तिथिमा पर्दछ? भाद्र कृष्ण चतुर्दशीका दिन। धन्यवाद।